जय श्रीकृष्ण। यो मान्छेको आज नयाँ जन्म हुँदैछ, यसलाई गुरु दीक्षित गर्ने हो। अब बाबु नुहाउन गइसकेको छ। हामी भने गाउँघरदेखि टाढा शान्त वातावरणमा एउटा खोला, खोलाको किनार, सुन्दर वन जंगलको बीचमा गएका छौँ। असाध्यै सात्विकता आउनुपर्ने हुन्छ। त्यसैले यो गुरु दीक्षा दिने कुरा अलिक महत्त्वपूर्ण र भयंकर तरिकाले आज हामी गर्दैछौँ। यो बाबुको नाम हो लक्ष्मण उपाध्याय। बाबु तयार भइसकेको छ, नयाँ लुगा लगाएर, कुर्ता पाइजामा। आरामसँग। अब भने हामी एकान्त ठाउँ खोज्दैछौँ। अब सबैभन्दा पहिले टीका चन्दनको काम गर्नेछौँ, त्यसपछि गुरु वन्दना अनि ईश्वर वन्दना, त्यसपछि भने यो बाबुलाई कण्ठी धारण गरेर मन्त्र प्रदान गर्नेछौँ। अब यति गरिसकेपछि बाबुलाई केही उपदेशहरू, केही नीति नियम सिद्धान्त अपनाउनु पर्ने सबै कुराहरू, आचार संहिताहरू सिकाउँछौँ। यसरी हामीले यो कार्यक्रम यो शान्त अनि शुद्ध वातावरणमा सम्पन्न गर्यौं। मेरो दशौं वर्ष पहिलेदेखिकै एउटा अवधारणा संस्कार पाठशालाको अवधारणा हो। यो संस्कार पाठशालाको अवधारणा अनुसार यो पहिलो एउटा शिष्य तयार भएको छ। यसै गरी नै हामी शिष्यहरूलाई अगाडि बढाएर सबैलाई संस्कारको जगेर्ना गर्नेछौँ। संस्कार पाठशालाको अवधारणा पूर्ण हुनेछ। जय श्रीकृष्ण।